चिया बनाउने नै कुरा ल्याउँ न, के छ र त्यो? हामी त सामान्य हो नि त, तातो पानी हो, दुध हो, चिनी हो, अरू के हो र?
केही छैन।
अलिकति मसलदार चियामा मसला हाल्नु पर्ला।
हो।
यो त सबैलाई थाहा छ, सबैले जान्न छ नि त।
हो।
तर एकदम मिठो, सबैले मन पराउने, सबैले डिमान्ड गर्ने खालको चिया बनाउनु त, त्यो सामान्य चिया बनाउनु भने त अनुभव त चाहियो नि।
हो। चिया बनाउनु। हो, घरमै बाल श्रम हुने।
सक्ने काम गर्ने घरमै बाल्छन् प्रत्येक आफ्नै घरमा पनि, अब अरू सहर बजारमा जताततै गाउँतिरदेखि लिएर सहरदेखि लिएर सबैतिर बालश्रमको अवस्था थियो। सानो सानो बनाउँला एउटा घर, सानो सानो बनाउँला एउटा घर, तिम्रो नाममा जोडौँला मेरो थर, मायालु मेरै फरफर। मेरी आमा मन्दिरमा धाइरछिन्, तिमी जस्ती बुहारी चाहिरछिन्, मायालु मेरै फरफर। अनि पास भएको बेला कस्तो भयो थाहा छ तपाईँलाई? पास भएको बेला एकछिन त्यो एक मिनट जति मलाई पिर लाग्यो क्या, ओहो त्यत्रो पढेको अब त्यो यो त अब जाँचै दिन चाहिँ नपर्ने भयो।
पास। हरियो कलमको हिस्ट्री सरले भनिदिनु पऱ्यो क्या, यहाँ लेखा परीक्षण कसरी सुरु भयो नेपालमा, इन्टरनेसनल प्र्याक्टिसलाई हामीले कसरी फलो गऱ्यौँ। मेन चाहिँ अब अरूतिर चाहिँ मैले देखिनँ, किनभने म आफै इन्डियामा प्र्याक्टिस गरेर आएको भएर त्यहाँ चाहिँ त्यो के अरे पेन चलाउने भन्ने त्यस्तो चलन केही पनि देखिएन। यहाँ आउने बित्तिकै हरियो कलमले चाहिँ अडिट गर्नुपर्छ है भन्ने सुनियो नि त, त्यसलाई थोरै जोड दिनु सरले अलिकति बुझाइदिन सक्नुहुन्छ जस्तो लाग्छ मलाई।
कोही त्यो खराब मान्छेहरू छ नि, खराब मान्छेलाई म विपनामा बरु टाढाबाट चिन्दिनँ, सपनामा म टाढैबाट चिन्छु।
हजुर।
जाँच सिद्धिने बित्तिकै अब यो फेल भइन्छ होला सायद, होइन, पास भए त राम्रै भनेर पढ्न थालिहाल्थेँ भोलिपल्टदेखि नै क्या।
ए हजुर।
भोलिपल्टदेखि नै पढेँ अब, किनभने फेरि अब त्यो एक्जाम आएपछि त तयारी गर्न समय पाइन्थेन नि।
पाइँदैन।